The mass of the Mars planet is 1/10 of the mass of the Earth and half the diameter of the Earth. If the acceleration due to gravity of Earth is 9.8 meter per second, then what is the acceleration due to gravity of the planet Mars? भनेको छ। The acceleration due to gravity जुन हुन्छ त्यो हुन्छ GM by R square. त मार्सको acceleration due to gravity कति हुन्छ? यो हो acceleration due to gravity of Earth। त यो हुन्छ, यसको कन्स्ट्यान्ट भ्यालु हुन्छ 6.67 into 10 to power minus 6.67 into 10 to power minus 11। र यो मास अफ अर्थ हो र यो रेडियस अफ अर्थ हो। त्यस्तै अब मार्सको चाहियो भने मार्सको मास कति छ त यो हुन्छ एम बाई 10 भनेछ अर्थभन्दा हो। र रेडियस कति छ? रेडियस हाफ छ भनेछ हो। तब हेर्ने यो जी ड्यास जुन हुने भयो त्यो के हुने भयो? GM by are square र यो 10 इन्टु 1/4। त यो जुन छ यो हो जी र इन्टु 4/10 लेख्न पाइयो। र यो जी भनेको 9.8 या 10 लिने हो भनेदेखि यो भ्यालु जुन हुन्छ त्यो हुन्छ 3.9 meter per second square. यो एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन हुन्छ नि त्यो force is equal to GMM by R square. त यो मासमा जुन फोर्स लागिरहेछ त्यो कति हो? GMM by are square. यो प्लानेट र यो मास डिस्टेन्स are square. त यो स्मल मास र यो capital mass, mass of planet, Yoma force लागिरहेछ त्यो फोर्स हो यो। यो फोर्स यसले यो माथि पनि लगाइरहेछ र यसले यो माथि पनि लगाइरहेछ। त यसको एक्सेलरेसन जुन हुन्छ नि त्यो यसको ग्राभिटीको कारण, ठुलो मासको कारण, यो ग्राभिटीको कारण त यसमा लाग्ने फोर्स, त यसमा लाग्ने फोर्स त्यो हो GMM by are square. त एक्सेलरेसन के हुन्छ? Force by mass. त यसमा लाग्ने एक्सेलरेसन जुन छ त्यो कति हुन्छ? यो फोर्स डिभाइडेड बाई यो मास, त यो क्यान्सल हुन्छ र यो एक्सेलरेसनलाई हामी के भन्छौँ? जी। र यही हो जिएम बाई are square, किनकि फोर्स के हुने? Force GMM by R square र यो मास गऱ्यो भने यो मास र यो मास क्यान्सल हुन्छ र यो एक्सेलरेसन हुन्छ जिएम बाई are square. र यही एक्सेलरेसन हामी के भन्छौँ? एक्सेलरेसन ड्यु टु ग्राभिटी, ठुलो हेभेनली बडी मासको कारण ग्राभिटी।